रेडिएन्ट इभेन्ट म्यानेजमेन्ट एजेन्सीले सौन्दर्य ब्युटी पार्लर ट्रेनिङ सेन्टर र निम्फा दोलखाको संयुक्त आयोजनामा पहिलो पटक चरीकोट दोलखामा 7 दिने व्यक्तित्व विकास कार्यक्रम सम्पन्न गरेको छ। यस व्यक्तित्व विकास कार्यक्रममा चरीकोट दोलखाका विभिन्न क्षेत्रमा आबद्ध भएका महिलाहरूको सहभागिता रहेको थियो। कार्यक्रममा ब्युटिसियन, बैंकका कर्मचारी, निजामती कर्मचारी, व्यवसायी, शिक्षिका, विद्यार्थी लगायत अन्य व्यक्तिहरूको सहभागिता रहेको थियो। कार्यक्रममा सहभागीहरूलाई प्रमाणपत्र वितरण पनि गरिएको थियो। कार्यक्रमको बारेमा सहभागीहरूको धारणा यस्तो रहेको थियो।
नमस्कार, मेरो नाम रेशमा श्रेष्ठ हो। म अरनिको डेभलपमेन्ट ब्याङ्क लिमिटेड चरीकोट शाखामा कार्यरत छु। मैले चाहिँ 7 डेज पर्सनालिटी डेभलपमेन्ट वर्कसपबाट धेरै कुराहरू सिक्ने मौका पाएको छु, जसमध्ये आफ्नो सेल्फ कन्फिडेन्सलाई कसरी ग्रो अप गर्ने भन्ने कुराहरू, अनि कम्युनिकेसन स्किल कसरी डेभलप गर्ने, अनि त्यसपछि आएर मासलाई कसरी फेस गर्ने भन्ने कुराहरू पनि मैले यहाँबाट जानेको छु। साथै साथै आफ्नो डेली डेली जीवनमा युज हुने कुराहरू, जुन कुरा हामीले यहाँ सिकेको छौँ त्यसलाई हामीले आत्मसात गरेर लग्यौँ भने पक्कै पनि भोलि हामी to be a successful person हुन सक्छौँ। साथसाथै मैले यहाँबाट धेरै हेल्थ टिप्सहरू र जीवन उपयोगी मन्त्रहरू सिकेको छु। त्यसको लागि आयोजक team Radiant Event Management Agency प्रालीका founder Raj Faizu sir, त्यस्तै निम्फा र सौन्दर्य ब्युटी पार्लर एन्ड ट्रेनिङ सेन्टरलाई हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you.
नमस्कार, म भावना श्रेष्ठ, हाल अरनिको डेभलपमेन्ट ब्याङ्कमा कार्यरत ब्रान्च म्यानेजरको रूपमा कार्यरत छु। म चाहिँ यो 7 डे वर्कसप प्रोग्रामबाट चाहिँ ममा चाहिँ एउटा कन्फिडेन्ट लेभल बिल्डअप भएको छ। त्यसमा पर्सनल हाइजिनका कुराहरू, जसरी आफूले आफूलाई कसरी चाहिँ डे टु डे सार्पन गर्दै लाने, अनि स्मार्टनेसको कुरा, मैले अफिसमा बस्दाखेरि कसरी स्मार्ट हुने, अनि कुनै फङ्सनमा जाँदाखेरि कसरी ड्रेसअप गर्ने, त्यसै गरी म कसरी आफ्नो लाइफलाई फिटनेस बनाउने भन्ने कुराहरू यसबाट सिकेको छु। त्यसै गरी चाहिँ live for today not for tomorrow, do for today not tomorrow भन्ने कुरा पनि यो ट्रेनिङबाट सिकेको छु। त्यसै गरी कुनै पनि आफूले आफूलाई सक्सेस बनाउनु छ भने चाहिँ आफ्नो स्किललाई चाहिँ युनिक वेबाट चाहिँ हामीले युनिक वेबाट चाहिँ सेल्स गर्न जान्नुपर्छ भन्ने कुरा पनि यो ट्रेनिङबाट मैले मोस्ट इम्पोर्टेन्ट सिकेको कुरा चाहिँ यो हो।
नमस्कार, म Purnima Kharel Thapa, founder coordinator of Alpine Public School. Yes 7 days वर्कसपले ममा आत्मविश्वास जगाएको छ, साथै वेल म्यानर, पोजिटिभिटी र गुड लिडरसिपको पनि विकास गरेको छ।
नमस्कार, म नवीना श्रेष्ठ, एस्थेटिक ब्युटी पार्लरको प्रोपाइटर। यो वर्कसपले ब्युटिसियनहरूलाई पनि धेरै सिकाउनु पर्ने कुराहरू रहेछ, त्यसैले यो ट्रेनिङ चाहिँ सबैले लिनुपर्ने।
नमस्कार, मेरो नाम गौरी खड्का साई हो। म चरीकोट दोलखामा बस्छु। म business woman plus social worker हुँ। मेरो बिजनेस भनेको ग्रीष्म कलेक्सन भन्ने व्यापार रहेको छ र मेरो सोसल वर्क चाहिँ म माइती मञ्च दोलखा भन्ने संस्थामा रहेर सोसल वर्करको काम गर्दै आइरहेको छु। 7 डेज पर्सनालिटी डेभलपमेन्ट प्रोग्रामले हामीलाई सेल्फ कन्फिडेन्स बिल्डअपको लागि धेरै सहयोग गरेको छ। त्यसै गरी well behaviour, well manner, well dressing sense, health हाइजिनका कुराहरूमा हामीलाई अझ इम्प्रुभ गरेको छ यो ट्रेनिङले, यो वर्कसपले। यो वर्कसपले हाम्रो डेली रुटिनको कामहरूलाई अझ सहज तरिकाले र राम्रो तरिकाले कसरी गर्ने भन्ने कुरालाई अझ हामीमा ज्ञान दिलाएको छ। यो ट्रेनिङले हामीलाई मानिसहरूको अगाडि प्रेजेन्ट हुँदाखेरि कसरी अझ एट्र्याक्टिभ तरिकाले प्रेजेन्ट हुने भन्ने कुराहरू हामीलाई सिकाएको छ। त्यसैले यो ट्रेनिङ हाम्रो दोलखा जिल्लामा पहिलोचोटि होला सायद।
यो ट्रेनिङ हाम्रो दोलखामा पहिलोचोटि हुँदा पनि हामी यो यति सबै महिलाहरूले सिकेका छौँ, जुन चाहिँ हामी सबै महिलाहरूको आफ्नो फिल्ड छ, त्यसमा सबै महिलाहरूलाई यो ट्रेनिङको आवश्यकता थियो र यो ट्रेनिङले उहाँहरूमा धेरै बदलावहरू पनि ल्याएको छ। त्यसैले म यो ट्रेनिङ यहाँ हाम्रो जिल्लामा ल्याउनको लागि जुन आयोजक संस्थाहरूले यहाँ सहयोग गर्नुभएको छ, त्यो आयोजक संस्थाहरूलाई धन्यवाद दिन चाहन्छु। जस्तै Radiant Event Management Agency Private लिमिटेडको सर राज फैजू सरलाई धन्यवाद दिन चाहन्छु। त्यसै गरी निम्फा दोलखा प्रिन्सिपल दिलु म्यामलाई धन्यवाद दिन चाहन्छु। त्यसै गरी सौन्दर्य ब्युटी पार्लरको बहिनी बिन्ता श्रेष्ठलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
नमस्ते, म सुलोचना थामी, हाल सौन्दर्य ब्युटी पार्लरमा कार्यरत छु। यस 7 डेज पर्सनालिटी डेभलपमेन्ट वर्कसपबाट चाहिँ मैले धेरै कुराहरू पाएको छु। स्मार्टनेस भयो, अनि सिम्प्लिसिटी भयो, अनि गुड थिङ भयो, अनि गुड लुकिङ भयो, एभ्रिथिङ मैले पाएको छु। र यो प्रोग्राम चाहिँ एउटा जब होल्डर प्लस ब्युटिसियनले मात्र नभई हरेक युथहरूले चाहिँ यसमा सहभागी भयो भने सबै कुराहरू चाहिँ सक्सेस हुन्छ।
नमस्कार, मेरो नाम प्रियङ्का ओली हो। म चाहिँ चरीकोट दोलखामा बस्छु र साथै निम्फा दोलखामा कार्यरत पनि छु। यस 7 दिने व्यक्तित्व विकास कार्यक्रमले ममा धेरै परिवर्तन ल्याएको छ। यसले चाहिँ मैले मेरो कन्फिडेन्स लेभल बढाउनुका साथै मासमा कसरी बोल्ने भन्ने कुरा पनि सिकाएको छ र एक सक्सेसफुल व्यक्ति बन्नको लागि टाइम कसरी म्यानेजमेन्ट गर्ने र आफूमा कसरी पोजिटिभ एटिच्युडहरू ल्याउने भन्ने कुरा पनि सिकाएको छ र यसले मेरो पेसामा पनि सहयोग पुर्याएको छ।
नमस्कार, म मालती चौलागाई, म चुरोपा नर्सिङ कलेजमा कार्यरत छु। यस 7 दिनको प्रोग्राम पर्सनालिटी डेभलपमेन्ट कार्यक्रमले चाहिँ मेरो लाइफमा धेरै चेन्जेस ल्याएको छ। पहिलाभन्दा अहिले धेरै डिफ्रेन्ट भएको छु, म आफैले फिल गरेको छु। जस्तो कि म आफैमा कन्फिडेन्ट बढाएको छ, साथै स्मार्ट कसरी बन्ने, लाइफमा पोजिटिभ कुराहरू कसरी सिक्ने भन्ने कुराहरू सिकाएको छ।
नमस्ते, म दीपिका केसी। यस वर्कसपबाट चाहिँ हामीले आफूमा आत्मविश्वास बढाउन सिक्यौँ। साथै स्मार्टनेस कसरी बन्ने र साइनेसहरू कसरी हटाउने भन्ने बारे जान्यौँ। अनि आफूमा पोजिटिभ एटिट्युडहरू कसरी चेन्ज गर्ने भन्ने पनि जानकारी भयो। धन्यवाद।
नमस्कार, म तुलसी मानन्धर, म एउटा इम्प्लोइ हुँ र यो 7 डेजको पर्सनालिटी डेभलपमेन्ट ट्रेनिङले चाहिँ मलाई धेरै कुराहरू सिकाएको छ। जुन कुराहरू मेरो डेली एक्टिभिटिजहरूमा पनि कसरी त्यसलाई चाहिँ युनिक वेमा कन्भर्ट गर्ने भन्ने कुराहरूदेखि लिएर सेल्फ कन्फिडेन्स भन्ने कुराहरू चाहिँ कसरी आफूले युटिलाइज गर्ने भन्ने कुराहरू मैले ट्रेनिङबाट सिकेकी छु। र मोस्ट इम्पोर्टेन्ट थिङ्स भनेको मेरो लागि चाहिँ इन फ्रन्ट अफ मासमा चाहिँ जुन साइनेस थियो ममा, त्यो साइनेस चाहिँ अहिले टोटल्ली मिनिमाइज भएको छ भन्नुपर्छ। मैले त्यो फिल गरेको छु आफूले नै। र कसरी हरेक इभेन्टहरूमा कसरी एपियर हुने भन्ने कुराहरूमा पनि मलाई यो ट्रेनिङले सिकाएको छ। र जुनसुकै फिल्डमा पनि एउटा पोजिटिभनेस चाहिँ हुनुपर्छ जस्तो मलाई यो ट्रेनिङले सिकाएको छ। र मोस्ट इम्पोर्टेन्ट थिङ्स भनेको चाहिँ एउटा सक्सेसफुल वुमेन हुनको लागि चाहिँ चाहिने एलिमेन्ट्सहरू चाहिँ मैले यो ट्रेनिङबाट प्राप्त गरेकी छु।
नमस्कार, म Kalpana Shrestha, Rosemary Beauty Parlour proprietor र नेपाल ब्युटिसियन सङ्घको अध्यक्ष। यस 7 डेज वर्कसपले चाहिँ ममा धेरै नै बदलाव ल्याएको छ। ममा भएको साइनेस हटाएर मासमा बोल्न सक्ने क्षमता बढाएको छ, आत्मविश्वास बढाएको छ र आगामी दिनहरूमा पनि यस्ता खाले के अरे वर्कसप चाहिँ के अरे ल्याएर हामी लेडिजहरूलाई चाहिँ अझ धेरै लेडिजहरूमा चाहिँ क्षमता अभिवृद्धि गराओस् भन्ने चाहन्छु र आयोजक टिमलाई पनि धन्यवाद दिँदै हाम्रो यस वर्कसप ल्याउनलाई यहाँसम्म सहयोग गर्नुहुने राज सरलाई पनि धन्यवाद दिन चाहन्छु। धन्यवाद।
नमस्कार, म सुमना थापा, म एक सरकारी सेवामा आबद्ध छु। 7 डेज पर्सनालिटी डेभलपमेन्ट प्रोग्राममा आएर मैले धेरै कुराहरू सिक्ने मौका पाएको छु। कन्फिडेन्स लेभल बढेको छ, साइनेस कम भएको छ, ममा कामप्रतिको इच्छा शक्ति अझ बढी भएको छ। आफ्नो विकनेसलाई कसरी स्ट्रेन्थको रूपमा अगाडि बढाउन सकिन्छ भनेर मैले सिक्ने मौका पाएँ।
To be a successful woman हामीमा पोजिटिभ एटिट्युड हुनुपर्छ। सकारात्मक सोचले नै हामीलाई धेरै अगाडि बढाउन मद्दत गर्छ।
नमस्कार, म रु श्रेष्ठ चरीकोट दोलखाबाट। म आफ्नै व्यवसायमा कार्यरत छु, साथै सामाजिक कार्यमा पनि आबद्ध छु। दोलखा पर्यटन विकास समितिमा कोषाध्यक्षको रूपमा काम गर्दै आएको छु। जस्तै अहिले भइरहेको आज यस 7 डेज पर्सनल डेभलपमेन्ट कार्यक्रममाबाट धेरै कुरा सिक्न पाएको छु र यसबाट हामीले आफ्नो जीवनमा कसरी लागू गर्न सक्छौँ, हाम्रो समय कसरी परिवर्तन गर्दै गएको समयलाई हामी कसरी प्रयोग गर्न सक्छौँ, साथै हामीले यसलाई जीवनमा कसरी काम गर्दै जाने र आफ्नो तालिकाहरूलाई, आफ्नो दैनिक जीवनमा गर्ने तालिकाहरूमा कसरी हामी गर्न सक्छौँ कुरामा पनि हामीले सिक्न पाएका छौँ। र हामीले यसलाई पर्सनल लाइफमा मात्र होइन, प्रोफेसनल लाइफमा पनि हामीले यसलाई प्रयोग गर्नुपर्दछ र हामी थिङ्क पोजिटिभ, बी पोजिटिभ भन्ने कुरालाई पनि अगाडि लिन सक्छौँ। र हामीले यो आफ्नो आफ्नो समाजमा, आफ्नो घरमा र आफ्नो कुनै पनि स्थानमा गए तापनि हामीले त्यसलाई युज गर्न, युटिलाइज गर्न जान्नुपर्छ र त्यसलाई हामी युटिलाइज गर्दै जानुपर्छ भन्ने हामीले भावना राख्नुपर्छ। र हाम्रो आफ्नो काममा जहिले पनि पोजिटिभ भएर र आफ्नो जीवन सिम्प्लिसिटी र एटिट्युडलाई चाहिँ जहिले पनि पोजिटिभ गर्नुपर्दछ भन्ने कुरा सिक्न पाएको छ। र यसले हाम्रो समाजमा भएका महिला दिदीबहिनीलाई र साथै अरू मानिसहरूलाई पनि सहयोग गर्दछ र यो लाभदायक पनि छ।
कार्यक्रम सफलताका साथ सम्पन्न भएकोमा आयोजक यसो भन्छन्।
नमस्कार, म विनिता श्रेष्ठ, सौन्दर्य ब्युटी पार्लरको प्रोपाइटर। खास विशेष गरी भन्नुपर्दा हाम्रो यस ठाउँमा पहिलोपटक भएको यो पर्सनालिटी डेभलपमेन्ट 7 डेज वर्कसप हाम्रो चरीकोट दोलखामा पहिलोचोटि ल्याएकोले गर्दा हाम्रो Radiant Event Management Private Limited हाम्रो राज फैजू सरलाई हृदयबाट धन्यवाद दिन चाहन्छु। उहाँले हाम्रो यस चरीकोट दोलखामा हाम्रो महिला दिदीबहिनीको सामु आफ्नो व्यक्तित्व निखार, आत्मविश्वास लगायत हामीमा भएका हरेक पोजिटिभ थिङ्किङहरू उहाँले यस ठाउँमा ल्याइदिनु भएको छ। र हामीमा हरेक कुराहरूको सिपहरू रहेको हुन्छ, तर हामीले प्रकट र प्रस्तुत गर्न सकेका हुँदैनौँ। त्यो हौसला हाम्रो राज फैजू सरले हामीमा यो 7 डेजको वर्कसपले हामीलाई सिकाउनु भएको छ। र हाम्रो दिदीबहिनीहरूलाई कुन कुरालाई कसरी व्यक्तित्व गर्ने र कुन कुरालाई कसरी प्रस्फुटन गर्ने भन्ने कुराहरू हाम्रो राज फैजू सरले यो 7 डेज वर्कसपमा सिकाउनु भएको छ। त्यसै कारणले आउँदो दिनहरूमा हाम्रा यस्ता कार्यक्रमहरू यस ठाउँमा ल्याइदिनु हुन हाम्रा फाउन्डर राज फैजू सरलाई विनम्र अनुरोध गर्दछु र हाम्रा यहाँ भएका महिला दिदीबहिनीहरूलाई म यो पनि अनुरोध गर्दछु कि यस्ता 7 डेज वर्कसपहरू हामीमा ल्याउनुहोस् र यस्ता 7 डेज वर्कसपहरू तपाईँहरूले पनि सिक्नुहोस् र आफ्नो व्यक्तित्व निखार ल्याउनुहोस् भनी बिदा चाहन्छु। धन्यवाद।
नमस्कार, म दिलु थापा साई ठकुरी। म निम्फा दोलखाको प्रिन्सिपल लगायत माइती मञ्च दोलखाको उपाध्यक्षको रूपमा कार्यरत भएर काम गरिरहेको छु। सर्वप्रथम Radiant Event Management Agency Private लिमिटेडलाई हाम्रो जिल्लामा महिला दिदीबहिनीहरूलाई अगाडि बढाउनको लागि यो 7 दिने वर्कसप, पर्सनालिटी डेभलपमेन्ट वर्कसप ल्याइदिनु भएकोमा हृदयदेखि धन्यवाद ज्ञापन गर्न चाहन्छु। र personally, as an participant, I would like to thank Mr. Raj Faiju for molding us to the next level of personality development. हामीले यो प्रोग्रामद्वारा आत्मनिर्भर कसरी बन्ने र आत्मविश्वास कसरी बढाउने लगायत यस्ता अन्य कुराहरूको सिप ज्ञानहरू बुझ्न पाएका छौँ। र यसका साथसाथै हामीले यी 7 दिनमा आफ्नो जीवनस्तर उच्च राख्नका लागि कसरी अगाडि बढ्ने र के गर्नुपर्छ भन्ने कुराहरूमा पनि एकदमै अभ्यासहरू लिएका छौँ। र पोजिटिभ एटिट्युडहरू लिएर समाजमा हिँड्न सक्यो भने हामीले एउटा आफ्नो छुट्टै पहिचान र एउटा पृथकता दिन सक्छौँ भन्ने मैले आफ्नो आभास र अनुभूति लिएको कुरा हजुरहरूमाझ राख्न चाहन्छु।
रेडियन्ट इभेन्ट म्यानेजमेन्ट एजेन्सीका संस्थापक, निर्देशक तथा यस कार्यक्रमका आयोजकको भनाइ यस्तो रहेको थियो।
नमस्ते, म राज फैजू, Radiant Event Management Agency Nimpha Dolakha र सौन्दर्य ब्युटी पार्लर ट्रेनिङ सेन्टरको संयुक्त आयोजनामा 7 days personality development workshop सम्पन्न भएको छ। र यस वर्कसपमा भाग लिनुहुने सम्पूर्ण दिदीबहिनीहरूलाई चाहिँ म हृदयदेखि धन्यवाद दिन चाहन्छु। र यस कार्यक्रम सफल बनाउन मलाई सहयोग गर्नुहुने निम्फा दोलखाका दिलु म्याम लगायत सौन्दर्य ब्युटी पार्लर ट्रेनिङ सेन्टरका विनिता बहिनीलाई पनि म धन्यवाद दिन चाहन्छु। र आगामी दिनहरूमा पनि रेडियन्ट इभेन्ट म्यानेजमेन्टले यस्तै यस्तै कार्यक्रमहरू गरेर चाहिँ विभिन्न ठाउँमा व्यक्तित्व विकास कार्यक्रम गराई सम्पूर्ण दिदीबहिनीहरूलाई चाहिँ ग्रुमिङ गराउनेछ। र आजको यस कार्यक्रममा हामी सम्पूर्ण सहभागीहरूलाई सर्टिफिकेट डिस्ट्रिब्युसन पनि गरिएको छ र उहाँहरूको उत्तरोत्तर प्रगतिको लागि चाहिँ हाम्रो टिमको तर्फबाट हार्दिक शुभकामना र सबैलाई अल the best भन्दै हाम्रो इभेन्ट कभरेज गरिदिनु हुने ग्ल्यामरस आइकन नेपाललाई पनि हाम्रो टिमको तर्फबाट धन्यवाद दिन चाहन्छु। Thank you.
यस कार्यक्रमको मुख्य उद्देश्य महिलाहरूमा आत्मविश्वास, व्यक्तित्व विकास र नेतृत्व विकास गरी आफ्नो क्षेत्रमा सिकेका कुराहरूलाई कार्यान्वयन गरी आफू र आफ्नो कामलाई अगाडि बढाउनु रहेको थियो। यस्ता कार्यक्रमले महिलामा थप उत्साह, मनोबल र हौसला बढाउने भएकाले आगामी दिनहरूमा पनि यस्ता कार्यक्रमहरूलाई निरन्तरता दिने आयोजकले प्रतिबद्धता जनाएको छ।